So guys, welcome to my new vlog. सबैजनालाई अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लग, कमेन्ट गर्नु सक्नुहुन्छ। अनि प्लस तपाईँहरूलाई चाहिँ प्रोजेक्ट भिडियो के कस्तो लाग्यो होइन, कमेन्ट गर्नु सक्नुहुन्छ। प्लस अनि त्यहाँ चाहिँ हाम्रो साथीले हल्का आफ्नो ट्यालेन्टहरू पनि देखाइरहेको छ, जसले हाम्रो ऱ्याप हानेर चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो त्यहाँ चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ। उसको पनि च्यानलको नाम चाहिँ this is thousand coin कि थाउजन्ड कोइन भन्ने उसको पनि च्यानल छ, सब्सक्राइब गर्नु सक्नुहुन्छ है। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ दामीसँगले हाम्रो घरतिर, हाम्रो पाहाडतिर पनि यस्तो पक्की पक्की घरहरू बन्नु थालिसकेको छ। अनि प्लस अहिले चाहिँ म यसो औँसीको घाँस सास चाहिँ काटेर हाम्रो पाडालाई चाहिँ दिन जान लागेको छु। कस्तो खालको घाँस भन्ने चाहिँ हेर्नु सक्नुहुन्छ, जुन तपाईँहरूले त्यो पर देखिराख्नु भएको छ नि, यो हरियो हो, त्यस्तै दिन चाहिँ म जान लागेको छु हाम्रो पाडालाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कामसाम गरेको हल्का हल्का यसो बोकेको भिडियोहरू चाहिँ देखाउने छु। अब काटेको भिडियो पनि देखाउन सक्थेँ होला, तर काटेको भिडियो चाहिँ अब म एक्लै छु नि त, एक्लै भएपछि त कसरी काट्नु, काटेको भिडियो कसरी गर्नु मिल्दैन र। अब एकैचोटि माथि पुगेपछि भेटौँला। सो फाइनल्ली म चाहिँ हाम्रो बारीमा पनि आइपुगिसकेको छु। हाम्रो बारी भन्दा पनि हल्का यो चाहिँ उयो लिएको हो हामीले चाहिँ होइन, जस्ट हामीले चाहिँ एउटा सहज सजिलो हुन्छ भनेर चाहिँ, जस्ट अब के कस्तो भने चाहिँ अब सुँगुरको चारो लिनु चाहिँ धेरै धेरै टाढा हुने भयो नि त, त्यही कारणले चाहिँ यहाँ चाहिँ नजिक हुन्छ, यहीँ रोप्ने उयो गर्ने भनेर चाहिँ हामीले यहाँ बारी स्टार्ट गरिसकेको छौँ। हेर्न सक्नुहुन्छ अहिलेको नजरिया चाहिँ हाम्रो बारीको चाहिँ। म तपाईँहरू हल्का भित्रै छिरेर एकचोटि देखाउनेछु हाम्रो बारी। हाम्रो बारी भन्दा पनि अब जस्ट लिएको मात्रै, हाम्रै बारी चाहिँ भन्नु मिलेन। हेर्न सक्नुहुन्छ यो बबाल तरिकाले। जस्ट अहिले चाहिँ त्यस्तो राम्रो देखेको छैन होला, बिहान बिहानै भएर। यस्तो यहाँ माथि घाम पनि आएको छैन नि त, घाम आएपछि चाहिँ बबाल देखिन्छ नि त हल्का नेचरहरू पनि, त्यही कारणले। र अहिले हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई पुरै देखाउनेछु हाम्रो अहिलेको नेचरको दृष्टिकोणहरू, हाम्रो भ्यू भनौँ न। आमामा, यहाँ चाहिँ हामीले सरसफाइ पनि गरिसकेको छौँ है। लगभग हामीले होइन 50% भन्दा पनि धेरै नै सफा गरिसकेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँले, यो हेरेर पनि थाहा पाइसक्नुहुन्छ। अब जस्ट यो चाहिँ अब यो चाहिँ यो हाम्रो जुन तपाईँहरूले देखिराख्नु भएको छ नि, यो जलाउनु मात्रै बाँकी छ क्या। अब चाहिँ जस्ट जलाउनु मात्रै बाँकी छ र बबाल छ है गाइस, हेर्न सक्नुहुन्छ। सुन्तलाहरू पनि हल्का हल्का फल्दै रहेछ। यहाँ दामीसँगले बबाल तरिकाले हेर्न सक्नुहुन्छ अहिलेको हाम्रो नेचर, हाम्रो बारीको भ्यू, हाम्रो दृष्टिकोणहरू। हल्का मेरो भोइसहरू पनि तोरी तोरी खालको छ नि त, तपाईँहरूले बुझ्न सक्नुहुन्न होला, त्यही पनि ट्राई गर्नु होइन। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो बारीको फेरि नेचर, यतापट्टिको हाम्रो सुन्तला बोटको, आमामामा, सुन्तलाको बोट हेर्न सक्नुहुन्छ, बबाल छ। यहाँ सब जलाउनु पर्ने क्या सब, ए हेर्न सक्नुहुन्छ। अहिले भनौँ न लगभग आधी काम चाहिँ हामीले हानिसकेको छौँ क्या, अनि लगभग अब आधी काम चाहिँ बाँकी छ होइन। अनि यो लगभग अब 2-3 दिन पछाडि सकिन्छ होला जस्तो लाग्छ। अनि चाहिँ हामी खोइ के गर्नुहुन्छ मम्मी ड्याडीले चाहिँ थाहा भएन होइन। अनि प्लस तपाईँहरूलाई होइन कमेन्ट गर्न सक्नुहुन्छ है। अब कस्तो भन्ने चाहिँ अब कस्तो खालको कमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई के कस्तो टाइप्सको भिडियो चाहिरहेको छ होइन, कमेन्ट गर्न सक्नुहुन्छ। जस्ट म चाहिँ अब जस्ट यो नेचरको अनि साथीहरू घुमेको मात्रै धेरै जस्तो भिडियोहरू हाल्छु नि त, कमेडीहरू हल्का हल्का होइन, त्यस्तै खालको मात्रै भिडियोहरू मैले त्यति रुचाउँछु नि त। अनि पछि गएर चाहिँ यो भिडियो हेर्दा पनि एउटा मेमोरेबल होस् न भन्ने टाइप्सले मात्र मैले यो भिडियो बनाएको। जस्ट अब भाउजूहरूसँग घुम्नु गएको, साथीहरूसँग घुम्नु गएको होइन, साथीहरूलाई भेट्दा रमाइलो गरेको, किनकि पछि गएर अब यो चलाउँला नचलाउँला यो फाल्टु कुरा छ, तर अब पछि गएर चाहिँ हेर्दा चाहिँ अब ल है यस्तो थिएँ है म, यो थिएँ भनेर चाहिँ हुन्छ जस्तो लाग्छ। त्यही कारणले चाहिँ मैले बनाउन स्टार्ट गरेको। तपाईँहरूलाई पनि स्टार्ट गर्नु चाहिँ केही ठुलो कुरा होइन, स्टार्ट गर्नु होला होइन। इफ तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले जो जसले हेरिराख्नु भएको छ मेरो भिडियो होइन, अनि त्यो त्यो मान्छेले चाहिँ स्टार्ट गर्दा के फरक पनि पर्ने जस्तो लाग्छ। किनकि भोलि पर्सि अब तपाईँहरू त बुढो हुँदै जानुहुन्छ नि त, जस्ट यो भिडियो त डिलिट हुँदैन, अब आफूले सर्च गर्नु बित्तिकै भेटिहालिन्छ। त्यही कारणले चाहिँ होइन तपाईँहरूलाई एउटा मेमोरेबल पनि हुन्छ नि त, मेमोरिज पनि हुन्छ एउटा होइन। अनि तपाईँहरूलाई हेर्नु पनि सहज हुन्छ। त्यही कारणले तपाईँहरूले इन्ट्रेस्टिङ लाग्छ भने चाहिँ तपाईँहरूले भ्लग स्टार्ट गर्दा पनि हुन्छ। त्यही कारणले मैले पनि हल्का हल्का चाहिँ इन्ट्रेस्टिङ पनि लागेको थियो मलाई। अनि त्यही कारणले पनि मैले स्टार्ट गरेँ। अनि फेरि पनि फेरि पहिला पहिला सुरु सुरुमा चाहिँ मैले यो भ्लग स्टार्ट गर्दा चाहिँ त्यति साथीहरूसँग हिँड्दैन थिएँ, तपाईँहरूले पनि नोटिस गर्नु होला। आजभोलि चाहिँ ओभर हिँड्न थालेको छु होइन। आजभोलि चाहिँ भाइहरूले पनि साथीहरूले पनि ओभर सपोर्ट गरिरहेको छ, दाइ भिडियो बनाउँ न भन्ने टाइप्सले कुरा गर्छन् भाइहरूले सबजनाले होइन। अनि हाम्रो नवीन भाइले पनि भिडियोको उयो चाहिँ दामी बनाइदिन्छ मेरो लागि। के बनाइदिन्छ भने चाहिँ बिटहरू होइन, तपाईँहरूले हिजो पनि भनिसकेको छु। त्यही कारणले तपाईँहरूलाई पनि कोही कसैलाई बिटहरू चाहिँ चाहिन्छ, यहाँदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ नवीन भाइलाई सम्झिँदा हुन्छ। अनि ल अब चाहिँ म यसो घाँस सास काट्छु अनि चाहिँ भेट्नुपर्छ। अहिले चाहिँ मैले होइन पाडाको लागि चाहिँ यो घाँस सास पनि काटिसकेको छु। औँलीसोको घाँस हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एक मुठी चाहिँ भएको छ लगभग, यतिले चाहिँ बिहानसम्म अगाउँछ। अनि प्लस भरे फेरि पनि आउन सक्छु वा आउनु पनि सक्दिनँ, त्यो चाहिँ थाहा भएन होइन। डेडीहरू चाहिँ यहाँ हल्का काम साम छ, आउनुहुन्छ होला। अब चाहिँ यो हाम्रो यो जुन तपाईँले चारो देखिराख्नु भएको छ नि, यो चारो चाहिँ अब म चारो भनौँ, सरी चारो अरे घाँस चाहिँ म अब लगभग पाडालाई लगिदिन्छु होला। अनि पाडा भएको ठाउँमा एकैचोटि पुगेपछि भेटौँ। सो फाइनल्ली म चाहिँ अहिले पाडा भएको ठाउँमा पनि आइपुगिसकेको छु, घाँस सास पनि दिइसकेको छु होइन अहिलेसम्म चाहिँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो पाडा चाहिँ राम्रोसँगले यहाँ चाहिँ यसरी घाँस सास दिइरहेको छु होइन। यो चाहिँ अहिले एक्लै छ होइन, लगभग भनौँ न यसको चाहिँ कोही पनि साथी छैन। यहाँ एउटा साथी भएको चाहिँ दामी, यसलाई पनि साथी हुन्थ्यो होला। अब एउटा मात्रै पाल्ने भन्ने कुरा भएको छ नि त। अनि यो घर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा घर पनि छ हाम्रो। यो चाहिँ जुन घर देखिराख्नु भएको छ यो घर चाहिँ हाम्रो टिकाराम अङ्कलको घर हो। यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँदेखिको नेचरहरू, यहाँको भ्यूहरू घरहरूको बबाल तरिकाले। यहाँ माथि चाहिँ के रहेछ हौ हेरौँ न हौ। ए दामीसँगले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो रहेछ यहाँ चाहिँ, यहाँतिर चाहिँ आमामा, बरालेको नि रहेनछ यार। ए कसम यहाँ त भुइँचालो आएको जस्तै हुँदो रहेछ यार गाइज। यहाँ त कसम यसो हल्लियो भने त भुइँचालो आएको जस्तै पो लाग्यो यार मलाई त। ला आएको भन्दा नि आएको जस्तै फिल हुँदो रहेछ। कहाँ आएको भन्नु यार, यतिमा कहाँ डराउँछु र हामी चाहिँ। र अनि तपाईँहरू चाहिँ यो के कुरा हो त कमेन्ट गर्नु त ल मलाई गाइस। तपाईँहरूलाई यो यसको बारेमा थाहा छ भने चाहिँ एकचोटि कमेन्ट गर्नुहोस्, यहाँ के हो यो के हो भनेर चाहिँ। अनि तपाईँहरू नै कमेन्ट गरेर तपाईँहरूलाई थाहा छ भने चाहिँ भन्नु होला। अनि यहाँ हेर्नु सक्नुहुन्छ यहाँतिरको दृष्टिकोणहरू चाहिँ यस्तो बवाल छ है गाइस चाहिँ दामीसँगले। अहिले यहाँको मान्छे चाहिँ इटहरी बस्नुहुन्छ होइन, मैले सुनेअनुसार चाहिँ यता पल्लोपट्टि पनि घर चाहिँ रहेछ है। अनि प्लस यहाँ माथि चाहिँ काठहरू अनि यो हुन्छ नि, यो अघि मैले जुन त्यसको घाँस ल्याइरहेको थिएँ नि हो, त्यसको चाहिँ कुचोहरू पनि हुन्छ। यहाँदेखि तपाईँहरूलाई चढेर देखाउनेछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो जुन तपाईँहरूले यो देखिराख्नु भएको छ नि जुन यो कुराहरू चाहिँ, त्यो अघि मैले जुन को औँलेसीको घाँस ल्याइरहेको थिएँ नि हो, त्यहीँदेखि चाहिँ एउटा यो हुन्छ नि कुचोहरू पनि बन्छ है। तपाईँहरूलाई थाहा छैन, कोही कोहीलाई थाहा छैन भने चाहिँ सुनिराख्नु होला। यहाँ यो जुन तपाईँहरूले यो कुचो देखिराख्नु भएको छ नि, यो चाहिँ अघि मैले जुन घाँस ल्याइरहेको थिएँ नि हो, त्यसको घाँसको चाहिँ यो कुचोहरू बन्ने हो होइन। अनि तपाईँहरूले बुझिहाल्नु भयो नि। अनि प्लस अब चाहिँ म यहाँदेखि चाहिँ घरतर्फ लाग्छु होला। अब हल्का बारी पुगेपछि भेट्नुपर्छ। सो तपाईँहरूलाई चाहिँ एउटा मैले कुरा पनि यहाँ राख्न आएको छु होइन गाइस। तपाईँहरूले के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ के लाग्यो भने चाहिँ अब यो हुन्छ नि रमाइलो भनेको एक ठाउँमा छ, अब जस्तै दुःख भन्ने एक ठाउँमै छ होइन, अनि काम भन्ने एक ठाउँमै छ, खुसी भन्ने एक ठाउँमै छ होइन। जस्तो मलाई चाहिँ के लाग्यो भने चाहिँ अब जस्तै दुःख छ भन्दैमा होइन, अब जहिले दुःखी मात्र भएर बस्नु पनि हुन्न रहेछ जस्तो लाग्छ होइन मलाई चाहिँ। काम छ होइन, म बिजी छु भनेर जतिखेर पनि काम मात्रै गरिराख्नु हुन्न जस्तो लाग्छ मलाई चाहिँ। हल्का हल्का कहिलेकाहीँ चाहिँ घुम्नु पनि जानुपर्छ होइन, आफ्नो माइन्डलाई फ्रेस पनि दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि प्लस तपाईँहरूलाई के कुरा पनि भन्नु मन थियो भने चाहिँ मैले पहिल्यैदेखि चाहिँ यसरी भ्लगहरू बनाउनु पर्थ्यो जस्तो लाग्छ। किनकि होइन जस्तो मेरो पहिला पहिला मेरो ओल्ड हुन्छ नि, मेरो सानो सानो साथीहरू जुन मेरो उमेरको साथीहरू चाहिँ अहिले बाहिर कोही कोही बाहिर कोही कहाँ कोही कहाँ गइरहेको छ होइन, अब हुन्छ नि। त्यही कारणले पहिलेदेखि नै मैले यसरी भिडियो बनाएको थिएँ भने चाहिँ यस्तो मेमोरेबलहरू चाहिँ मुमेन्टहरू चाहिँ कुनै कुनै पार्टहरू चाहिँ छुटिँदैन थियो जस्तो लाग्छ होइन। कुनै कुनै पार्टहरू चाहिँ अब कस्तो पनि हुन्छ जस्तो लाग्छ भने चाहिँ भिडियोमा भन्दा पनि यादमा चाहिँ ताजा होस् जस्तो पनि लाग्छ, त्यही पनि मेमोरेबल हुन्थ्यो जस्तो लाग्छ, हेर्नु एउटा मजा आउँथ्यो जस्तो लाग्थ्यो होइन। जस्तो अब भिडियो भएको भए चाहिँ अब चाहिँ एकैचोटि होइन, भिडियो भएको भए चाहिँ बवाल हुन्थ्यो जस्तो लाग्छ। एकैचोटि म चाहिँ अब तल पुगेपछि भेटौँला भन्ने लागेको छु, तैपनि भनौँ न त्यस्तो भएको भए चाहिँ बबाल हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। अब चाहिँ हल्का तल पुगेपछि घर पुग्न लागेको बेलामा भेट्नुपर्छ। सो तपाईँहरूले चाहिँ यहाँ देखाउनेछु दामी तरिकाले लाइनै लाइन भएर चाहिँ घरहरू बसेको हाम्रो गाउँघरमा चाहिँ यसरी बबाल तरिकाले होइन। अनि प्लस के भन्न लागेको थियो भने चाहिँ तपाईँहरूलाई चाहिँ फेरि पनि म आइसकेँ फेरि हाम्रो भ्लगमा। कहिलेकाहीँ चाहिँ रमाइलो पनि गर्नुपर्छ है। बबाल तरिकाले बाइक चलाउनु, बाइकले टान्नेको छैन तर बटार्नु चाहिँ छोड्नु भएको छैन है। त्यो चाहिँ मलाई दामी लाग्यो है, कसम से दामी लाग्यो है मलाई चाहिँ। अनि प्लस अब चाहिँ भरे म नवीन भाइको घरतिर साइड पनि जान्छु होला। अनि भनौँ न अहिले चाहिँ यो मेरो बिहानको डेली काम भन्दा पनि हुन्छ। यही यसकै घाँस काट्नु गएको थियौँ। यी देख्नुभयो, यो जुन तपाईँहरूले देखिराख्नु भएको छ नि, यसकै उयो बन्ने हो क्या, उयो पनि कुचो पनि। अब चाहिँ एकैचोटि घर पुगेपछि वा नवीन भाइको घर साइड जानुपछि भेट्नुपर्छ। सो अहिले चाहिँ घर पनि आइपुगिसकेर लुगासुगा पनि धुन स्टार्ट गरिसकेको छु। यहाँ चाहिँ रक्सी पनि पारी स्टार्ट भइसकेको छ। के छ मम्मी?
छ, रक्सी पारिँदैछ।
हेर्नु न मम्मी जहिले सिकाउनुहुन्छ मलाई चाहिँ। अहिले चाहिँ म घरमा एक्लै छु होइन। अनि प्लस म चाहिँ यो के अरे यो नवीन भाइको घर चाहिँ जाने सोचिरहेको थिएँ। आज हाम्रो प्लान चाहिँ थियो नवीन भाइको घर जाने प्लान चाहिँ, तर हाम्रो मम्मी चाहिँ उता डेडी र मम्मी चाहिँ अहिले तपाईँहरूले बिहान देखिसक्नु भएको छ, बारी भन्ने देख्नुभएको देखाएको थिएँ तपाईँहरूलाई। त्यहाँ बारी गइसक्नु भएको छ मम्मीहरू र हाम्रो डेडी चाहिँ। अब डेडी र मम्मी चाहिँ 2 बजीतिर आइपुग्नुहुन्छ होला। अनि नवीन भाइको घरतर्फ लाग्छु होला म चाहिँ होइन। अनि अहिलेको हाम्रो किचन चाहिँ यस्तो हालतमा छ है गाइस। ए खानासाना खाएर होइन टिलिक्क टल्किआएको छ मस्तसँगले, हेर्न सक्नुहुन्छ हाम्रो किचन चाहिँ। अनि ल अब हाम्रो मम्मी आएपछि मात्रै म जान्छु होला, त्यति जेलसम्म पर्खिबस्नु होला। अहिले चाहिँ मम्मी आइपुगिसकेको अवस्था। अब चाहिँ म यहाँदेखि चाहिँ जान्छु होला नवीन भाइको घरमा चाहिँ। अहिलेसम्म चाहिँ ढिलो नै भइसकेको छ, लगभग 3 नै बज्न लागिसकेको छ। अब चाहिँ बाइक साइक स्टार्ट गरेर चाहिँ म जान्छु होला। अब एकैचोटि हाम्रो नवीन भाइको घर पुगेपछि भेटौँ। सो गाइस, अहिले चाहिँ नवीन भाइको घर पनि आइपुगिसकेको छु, हेर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो काम चल्दैछ, यता चाहिँ हाम्रो घाम्टा भाइ हेर्न सक्नुहुन्छ। अहिलेको हाम्रो दृष्टिकोण, हाम्रो नेचरको भ्यू के भन्नु छ भाइ?
एकदम भन्नु त केही छैन दाइ।
शब्दमा हाम्रो जहिले हराइसक्यो, हराइसक्यो। पर तिम्रो बुनु हो?
हजुर।
दुईजना तिम्रो बुनु हो कि?
हजुर, हजुर।
आफ्नै बुनु हो?
हजुर, हजुर।
ए, यो चाहिँ के हो भाइ खास चाहिँ यो? यहाँ चाहिँ के रोपेको?
त्यो भनेको मटर हो नि दाइ, मटर, मटर।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो मटर।
हजुर, हजुर, एकदम।
यहाँ हाम्रो नवीन भाइको घर हेर्न सक्नुहुन्छ। अहिले बबाल तरिकाले घाम लागिरहेको छ। अनि भाइ, के मैले भुवन भाइलाई त फोन गरेको थिएँ कि, खोइ के गर्छ हौ, आउँछ कि के गर्छ हौ त्यो भाइ?
खोइ के अब उसको नि भ्याइ नभ्याइ होला दाइ।
अन्त
त्यही हो।
मैले त बल्ल तल्ल भ्याएको भाइ, अब आफै सोच्नु न, ओख्रेमा बस्ने मान्छेले अहिले बल्ल भ्याएको नि।
मैले नि दाइ ऊ तलबाट काठ बोकेर ल्याएको नि दाइ मैले। तल त्यो के अरे अस्ति हामी गयौँ नि त्यो बे चढ्दाखेरि तल चौतारो थियो नि एउटा, त्यहाँबाट काठ। कस्तो गरम हुन्छ?
गरम त गरम हुन्छ भाइ।
काँध फर्क्यो भने भर्खर शान्ति भएर।
भर्खर भर्खर आराम पाएको तिमीले पनि।
हजुर।
ल अब भरे भेट्नुपर्छ हामी। यहाँ चाहिँ हाम्रो भाइको चाहिँ बाख्रा खेतालो हेर्न सक्नुहुन्छ। हाम्रो भाइले चाहिँ बाख्रा खेताएको खेदैछ है। अलिकति जुम गरेर देखाउँछु म यहाँदेखि, हेर्न सक्नुहुन्छ अहिले हाम्रो भाइ बुनु। आमामामामामा। गाउँमा भनेको काम चाहिँ यस्तै हो है भाइ?
हजुर।
गाउँमा काम चाहिँ यस्तै हो है?
यो त सिम्पल काम हो नि दाइ।
नर्मल।
केही पो होइन दाइ, यो त अन्त डेन्जर डेन्जर काम हुन्छ नि दाइ।
अन्त बुनुहरू फोन चलाउँदै बस्दो रहेछन्।
एकदम फोन चलाउँदै पढ्दै।
पढ्नु चाहिँ पर्छ है, पढिएन भने चाहिँ फेरि सकियो नि मान्छे।
सकियो नि दाइ।
के गर्नु भाइ, कतातिर जाने हामी अब? हाम्रो कहाँसम्म यात्रा हामी आज?
डाँडासम्मकै हो यता।
डाँडासम्म हान्ने?
हजुर। के जुनसुकै अरे आज? कोडा हुन्छ होला है दाइ आजको यो नि। दिनै पछि त्यो बेलारिस क्या।
उपर बिगारी रहेछौँ होला घर भनेर होइन।
त्यहाँको मान्छेहरूले।
ल भरे एकैचोटि अब।
सो गाइस, अहिले चाहिँ हामी चाटले भन्ने घरमा पनि आइपुगिसकेको छौँ। जस्ट हामी चाहिँ यो भाइको र भाइको घरदेखि चाहिँ जस्ट अहिले भर्खर 2-3 मिनट मात्र भइरहेको छ हिँडेको पनि। हेर्न सक्नुहुन्छ हाम्रो चाटले घर भाइ। अनि यसको इतिहास थाहा छ?
थाहा छ नि त यसको इतिहास त। उहिलेको जस्तो राजाको भन्दा नि कम छैन क्या भाइ।
कसम त्यो चाहिँ हो है, मलाई पनि त्यस्तै लाग्छ यार, बबाल छ है भाइ।
हो नि भाइ, उहिलेको चाहिँ कस्तो कसको अरे भने नि मुखियाको अरे क्या, यो गाउँको अलिकति ठुलो बडा।
अनि रिच।
रिच किड हो क्या पहिलादेखि। उहिलेको जमानामा यति घर बनाउनु कसले सक्थ्यो होला दाइ भन्नु त?
सक्दैन थियो है भाइ ल।
यता यता पढ्दै हेर्नु भने घरै अब कस्तो यहाँ यो अब डेन्जर डेन्जर।
यो यहीँदेखि थाहा पाइन्छ क्या, यहाँदेखि थाहा पाइन्छ क्या राजाको घरको चिह्न। यो माथिको टुप्पी देखेको छु।
यहाँ।
यहाँ यो अगाडिको हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
किङ क्या, रोयल फ्यामिली क्या जस्तै क्या।
ए यो चाहिँ हो क्या राजाको जस्तै, लगभग राजाको जस्तै छ क्या भाइ।
हजुर भाइ।
म पनि जस्तो सोच्दैछु यस्तै टाइपको घर डिजाइन बनाउनु पर्छ कि जस्तो लागेको छ हौ यो सिमेन्टीको।
दामी हुन्छ नि भाइ।
कति खर्च मतलब यो लाग्छ होला 50-60 हजार लाख।
त्योभन्दा त क्रस हुन्छ नि त।
80?
एक त भ्याउँछ नि।
1 करोड?
भ्याउँछ नि।
यो घर यतिको घर बनाउनु सिमेन्टीमा।
बाहिर त बाहिरमै छ, भित्र अझै डेन्जर छ क्या यसको डेकोरेसन। यो काठपातहरू हेर्नु न भयो, यो सिमेन्टीहरू अब यो टाइपको बनाउने भने चाहिँ अहिलेको जमानामा ल मिनिमम 1 करोड चाहिँ भ्याउँछ।
यो यस्तो घर बनाउनु।
त्यही पनि अझै खर्च कम गरेर जोगाउनु नै हो।
अनि अब डेकोरेसन पनि धेरै योभन्दा धेरै राम्रो खालको डेकोरेसन पनि हानिन्छ नि त, डिजाइनिङ मतलब अब यस्तै यस्तै खालको हानिन्छ, तर यो यस्तो छ भने अर्कै खालको डिजाइनिङ हानिन्छ।
तर होइन क्या, यहाँ यस्तै छ भने सेम यस्तै हुँदैन क्या दाइ, अलिकति केही फरकै हुन्छ, तर डिजाइन चाहिँ जस्तो एक खालको के भन्ने चाहिँ हुन्छ।
यत्तिको हान्ने भने पनि दामी हुन्छ नि घर यार। लाइफमा यत्तिको घर बनाउनु सक्यो भने पनि लाइफ चाहिँ सेटै सेट भइसकेको हुन्छ।
सेट भइसक्यो।
ल अब चाहिँ हामी यसो ठमेल समेलको फोटोसोटो खिचेर चाहिँ हामी ओख्रेमा भेट्छौँ। सो फाइनल्ली अहिले चाहिँ म होइन घर पनि आइपुगिसकेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो घरको जक्सन चाहिँ केटो हाम्रो भाइ चाहिँ गफसप हान्दैछ केटोसँग। लगभग अब हामी जोसमा अब हामी सूर्य बजार नत्र शुक्रबारे बजार पनि पुगिन लागेको छौँ, जान लागेको छौँ होइन। अब जोसमा के हुन्छ होइन हेरौँ न। आज हाम्रो फेरि भाइले स्पोन्सर, अस्ति पनि स्पोन्सर गरिरहेको थियो भाइले बर्थडेको होइन, फेरि आज पनि स्पोन्सर गर्ने अरे भाइले। अनि हामी शुक्रबारे नत्र शुक्रबार चाहिँ हामी जान सक्छौँ। अब हामी चाहिँ तयारी भएर चाहिँ एकैचोटि भेटौँला। सो अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ यात्रा सुरु हुन लागिसकेको छ। हाम्रो भुवन भाइ पनि रेडी भइसकेको छ। अनि यता चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ अहिले चाहिँ बेलुका भएर चाहिँ लगभग 4 बज्न लागिसकेको छ। अब चाहिँ एकैचोटि हामी सूर्य बजार पुगेपछि भेटौँला। सो अहिले चाहिँ हामी यो सूर्य बजारमा चाहिँ छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यस्तो बबाल तरिकाले हाम्रो सूर्य बजारको नेचरहरू चाहिँ दृष्टिकोणहरू चाहिँ बबाल तरिकाले हेर्न सक्नुहुन्छ, नेचरको भ्यू होइन भाइ। यहाँदेखि चाहिँ दामी देखिँदो रहेछ क्या नेचर चाहिँ भाइ।
हजुर हजुर।
बादल पारीको देशमा। कुन भाइ?
उतलको देख्नु।
यो तल घरहरू
यो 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 उयो अगाडिको तल छ नि, यो दामी हजुर।
यो है बवाल रहेछ यार। यहाँ झन् यहाँ हेर न, यहाँ माथि बादल बादल पारीको देशमा।
यो चाहिँ पटक डाँडा हो यहाँ माथिको।
ल गाइस, अहिले हामी चाहिँ जोस जोसमा हामी चाहिँ अहिले सूर्य बजार पनि आइपुगिसकेको छौँ। म चाहिँ आज चाहिँ हामी चाहिँ जोसमा भाइको घरसम्म मात्र गइरहेको थिएँ, प्लस उसको पनि काम रहेछ सो के अरे ओख्रेमा। अनि हाम्रो चाहिँ बाइकमै हल्का हल्का कुरा कुरामै म्या कुरा सुब्दामा आइपुगिसक्यौँ।
आइपुगिसक्यौँ। अहिले हामी चाहियो भने जानी पाउन सक्छौँ, हाम्रो टुङ्गो छैन।
टुङ्गो त कहाँ छ र भाइ हाम्रो? यस्तो अरे क्या भाइ, बोल्नु न, घर बिनाको मान्छेको भर गर्नु अरे के पो भन्छ नि भाइ,
घर बिनाको मान्छेको, घर भएको मान्छेको
घर भएको मान्छेको घर भरोसा गर्नु अरे, यसको भरोसा नगरेर के के भन्छ नि। हामी त्यही हो, हाम्रो टुङ्गै हुँदैन कहाँ जहाँ पनि पुग्न सक्छौँ। अब चाहिँ एकैचोटि हामी ओख्रे बजारै पुगेर चाहिँ भेट्नुपर्छ। हामी चाहिँ अघि नै घर पनि पुगेर ड्रेसेस पनि चेन्ज गरेर होइन बिन्दास तरिकाले चिसो हावा खाँदै हिँड्दैछु म चाहिँ होइन। अनि भाइ चाहिँ अघि नै गइसकेको छ र अनि यो भ्लगलाई चाहिँ यसो अन्तिम गर्नु पऱ्यो भनेर चाहिँ चिसो चिसो हावा बतास खाँदै हिँडेको अवस्था म चाहिँ होइन। अनि हल्का घरमा पनि कामसाम भ्याएर चाहिँ होइन एकैचोटि मैले फिनिसिङको पाएको थिइनँ नि त, अनि त्यही कारणले चाहिँ फिनिसिङ गर्नु पाएको थिइनँ। अनि यो साइड यो हेर्न सक्नुहुन्छ रात परिसकेको छ, यो साइड आएर चाहिँ फिनिसिङ गरिदिउँ न भन्ने तरिकाले मेरो दिमागमा आयो होइन। अनि के कस्तो लाग्यो आजको भ्लग चाहिँ होइन कमेन्ट गर्न सक्नुहुन्छ। अनि एकचोटि म कस्तो खालको ट्राई पनि गरौँ जस्तो लागेको छ भने भ्लग चाहिँ जस्ट नेचरलको मात्रै क्या, जस्ट मान्छे होइन, जस्ट एक्सट्याक्टिभ कि के भन्छ नि, अलिकति इङ्ग्लिसदेखि भन्नु आएन मलाई चाहिँ, जस्ट नेचरल मात्रै क्या, नो बोली बोली चाहिँ एक साउन्ड पनि होइन, जस्ट एउटा साउन्ड क्या, साउन्ड त्यो नेचरल पिस तरिकाको साउन्डमा चाहिँ ठ्याक्क 10-15 मिनटको चाहिँ एउटा भिडियो बनाऊँ कि जस्तो लागिरहेको छ होइन। यदि यो तपाईँहरूले होइन के कस्तो लाग्छ, बनाऊँ कि नबनाऊँ, एकचोटि तपाईँहरू पनि कमेन्ट गर्नु न, एकचोटि ट्राई गरौँ कि नयाँ स्टाइलले भन्ने सोचिरहेको छु। अनि त्यही कारणले चाहिँ तपाईँहरूलाई पनि मैले भनेको होइन। अनि प्लस अब यो भ्लगलाई चाहिँ अन्तिम गर्नुपर्छ होला। के कस्तो लाग्यो यो भ्लग चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ मैले बिदा लिँदै अर्को भ्लगमा भेट्नुपर्छ केटा हौ।